नमस्ते। म तपाईँहरूकै सहयोगको लागि भनेर आज यो ब्याङ्किङ तयारी गर्दाखेरि जान्नै पर्ने बेसिक टिप्सहरू म तपाईँहरू समक्ष चाहिँ यो प्रस्तुत गर्न लागिरहेको छु। यसले मलाई लाग्छ तपाईँहरूलाई केही हदसम्म सहयोग गर्छ होला। धेरैले सोध्नु भएको थियो, त्यही भएको हुनाले मैले यो एउटा सानो क्लिप्स भिडियो तपाईँहरूको सामु ल्याएको छु। कृपया यसलाई ध्यान दिनुहोला। एक नम्बरमा छ तपाईँको ब्याङ्किङ क्षेत्रको विकासक्रम। यो जान्नै पर्ने कुरा हो। तपाईँ ब्याङ्किङ तयारी गरिरहनु भएको छ भने ब्याङ्किङ क्षेत्रको विकासक्रम जान्नै पर्ने हुन्छ। जस्तो नेपालको ब्याङ्किङ क्षेत्रको विकासक्रम तथा समग्र विश्वकै। त्यस्तै दोस्रो नम्बरमा नियामक निकाय। नियामक निकाय भनेको अब ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अब रेगुलेट गर्ने भनौँ न, नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्क भनेको यो नियामक निकाय भयो। त्यस्तै 3 नम्बरमा ब्याङ्किङ क्षेत्रको प्रविधिहरू, यो पनि एकदम महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा छ। त्यही भएको हुनाले यो सम्बन्धी पनि तपाईँहरूलाई ज्ञान हुनै पर्ने हुन्छ। जस्तो अब पहिला जस्तो नेपालको हिसाबमा कुरा गर्दाखेरि 1994 सालमा चलाएको प्रविधि र अहिलेको प्रविधिमा एकदम डिफ्रेन्स छ। त्यही भएको हुनाले यो सम्बन्धी पनि तपाईँहरूले जानकार हुनुपर्छ। त्यस्तै ब्याङ्कको बारेमा पनि जानकारी हुनुपर्छ। अर्को चार नम्बरमा ब्याङ्कबारे जानकारी। तपाईँ त्यो ब्याङ्कमा किन जाँदै हुनुहुन्छ, त्यो अभियसली त्यो त जान्नै पर्ने हुन्छ। तपाईँ त्यही ब्याङ्क किन रोज्नुभयो, त्यो ब्याङ्क सम्बन्धी अरू अब थुप्रै जानकारी हुनसक्छ। अब सिइओ को हुनुहुन्छ, पेड अप क्यापिटल कति छ, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। त्यस्तै अरू भनेको ब्याङ्किङ क्षेत्रमा प्रयोग गरिने शब्दावलीहरू, त्यो एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँको के हुन्छ भने त्यसमा कहिले नसुनेको कुराहरू पनि हुनसक्छ। त्यही भएको हुनाले त्यो सम्बन्धी हामीले बुझ्नुपर्ने हुन्छ। शब्दावली भनेको अब चेक हुनसक्छ, ड्राफ्ट हुनसक्छ, होइन। अब त्यस्तै थुप्रै थुप्रै ब्याङ्कको बारेमा हुन सक्ने अरू अरू पनि छन्, होइन। अनि त्यसमा भनेको विद्यमान ब्याङ्किङ नीतिहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूको अब विद्यमान नीतिहरू के छ त? पाँचौँ नम्बरमा नीतिहरू। अब नेपालको कुरा गर्ने हो भने जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 भयो, अनि त्यस्तै बाफिया 2073, तिनीहरू त्यस्तो त्यस्तो खालको अब हुन्छन्, होइन। तिनीहरू बारेमा जानकारी हुनुपर्छ। अनि अर्को भनेको मौद्रिक नीति, चालु मौद्रिक नीति भन्छ त्यसलाई, होइन। बजेटको बारेमा अनि चालु मौद्रिक नीतिहरू के छ त्यो एकदम महत्त्वपूर्ण हुन्छ। अब त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको त्यो साइटहरू हेर्नुभयो भने अब सम्पूर्ण जानकारी त्यही हुन्छ, होइन। त्यही अनुसारले गर्न सकिन्छ। अर्को भनेको राष्ट्र ब्याङ्कको नीति तथा निर्देशनहरू, त्यो मैले भनिहालेँ अघि नै पनि, त्यो अभियसली चाहिन्छ। अनि यो सँगै अन्तर्राष्ट्रिय परिवेशमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा के के परिवर्तन भइरहेको छ, के के इनोभेसन, नयाँ कुराहरू के के भइरहेको छ, त्योहरू चाहिन्छ, होइन। अनि अर्को कुरा भनेको त्यो तपाईँले जुन ब्याङ्कमा काम गर्न चाहनुहुन्छ, होइन, जुन ब्याङ्कमा अप्लाई गर्नुभएको छ नि, त्यो ब्याङ्कको बारेमा उसको जस्तो तपाईँले के के बुझ्नुपर्ने हुन्छ त्यसमा, त्यो ब्याङ्क किन रोज्नुभयो, होइन, त्यो ब्याङ्कमा शाखाहरू कतिवटा छन्, अब काउन्टर के अरे एटिएमहरू कति छन्, कार्यकारी अधिकृत सिइओ को हुनुहुन्छ, सञ्चालक समितिको अध्यक्ष को हुनुहुन्छ, त्यो बारेमा तपाईँले जानकारी हुनुपर्छ। अनि यो सँगै अन्य थुप्रै टिप्सहरू छन्, त्यो तपाईँहरूलाई म बिस्तारै अर्को भिडियोहरूमा राख्दै जान्छु, होइन। अहिलेको लागि चाहिँ यो 7-8 वटा पोइन्टहरू तपाईँहरूले नोट गर्नुहोस्। यसले तपाईँहरूलाई केही हदसम्म सहयोग गर्नेछ। हेर्दै गर्नुहोला। Thank you.